नमस्कार, म अर्जुन ज्ञवाली। शीत युद्ध पछिको नेटो जो अमेरिकी सैन्य सङ्गठन हो, त्यो नेटोकै नीति अन्तर्गत घोषित रूपमा तपाईँको चाहिँ के भन्दा नेपाल अर्थात् दक्षिण एसियाका सन्दर्भमा अर्थात् यो इन्डो पेसिफिक क्षेत्रमा नेटो नै नबनिए पनि त्यो नेटोको सुरक्षा अवधारणा र नीति अनुसार नै नेपालमा अमेरिकनहरूले आफ्ना गतिविधि चाहिँ उनीहरूले चाहिँ के भन्दा अगाडि बढाएका छन्, हैन। त्यसका यो अवयवहरू हुन्, अवयव हो यो अहिलेको देखिएको तपाईँको के भन्दा जेनजी आन्दोलन। त्यसले त्यो पार्टलाई नबुझिकन हैन, यहाँ अहिले तपाईँको के भन्दाखेरि बालेन शाह र सुदन गुरुङ जस्ता केही पात्र प्रतिबिम्बित पात्र देखाएर अन्य विषयवस्तुहरूलाई जो ओझेलमा पार्न यहाँ खोजिएको छ, त्यसले चाहिँ के भन्दा हामीलाई सही निष्कर्षमा चाहिँ पुर्याउँदैन। 50 सालमा मदन भण्डारीले मारिन्छ। त्यसपछि तपाईँको के हुन्छन् भने महासचिव स्वयं दिल्लीको एफबीआईसँग जोडिएको रका एकजना तपाईँको झन् विश्वासपात्र माधव नेपाल हुन्छन्। त्यसै त्यो अब त्यही समयमा त्यसको केही समयपछि माओवादी हिंसा प्रारम्भ गरिन्छ। त्यो सँगसँगै हुन्छ कि मदन भण्डारीको हत्या, तपाईँको माओवादी हिंसा, त्यसको चाहिँ तपाईँको फेरि 8 वर्षपछि दरबार हत्याकाण्ड, एकदम सिलसिलेभर तपाईँको चाहिँ यी घटनाहरू अगाडि बढ्छन्। र यी सबै घटनाको पछाडि के छ भन्दाखेरि तपाईँको त्यो सेनाको स्पेसल अमेरिका टास्क फोर्स त्यो सबै घटनाका पछाडि चाहिँ तपाईँको चाहिँ जोडिन्छ, हैन। र यहाँको तपाईँको 46 सालपछिको त्यो राजनीतिक संयन्त्र पनि त्यहाँनिर चाहिँ जोडिन्छ। जस्तो माओवादी हिंसाको तपाईँको प्रारम्भ भएपछि सेनामा हतियारले चाहिँ प्रमुखता पायो, हैन। जब माओवादी हिंसाको तपाईँको प्रारम्भ भयो 52 साल फागुन 1 गतेबाट, त्यसपछि पाकिस्तानसँग सम्बन्ध बढाए पनि चीन विरोधी कार्यका लागि उल्लेख्य सहयोग पाउन नसकेको अमेरिकाले तालिबान विरोधी अभियानका नाममा ऊ अफगानिस्तानमा प्रवेश गर्यो, हैन। भने दक्षिण कोरिया लगायत अन्य मुलुकमा उसले चीन घेर्ने रणनीति बनाउन थालेको अवस्थामा उसले नेपाललाई तपाईँको के भन्दाखेरि सामरिक दृष्टिकोणले अनुकूल भूमि ठान्यो र त्यसपछि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कतिपय फ्रन्टमा कतिपय भारत मार्फत उसले नेपालको राजनीतिमा हस्तक्षेप बढाउन थाल्यो र 1991मा सोभियत सङ्घ विघटन हुने बित्तिकै हैन आइबीका अधिकारीहरूलाई 1962 को भारत चीन युद्धमा पराजय भइसकेपछि आइबीका अधिकारीहरूलाई लगेर सोभियत सङ्घको इन्टेलिजेन्स एजेन्सी केजीबीको सहयोगमा 1968मा र गठन गरेकी इन्दिरा गान्धीले जब इन्दिरा र राजीवको हत्या भयो र 1991सम्म आइपुग्दा सोभियत सङ्घ पनि के भन्दा विघटन भयो। त्यसपछि सिआइएले दिल्लीमा एफबिआई शाखा खोल्यो र र मार्फत आफ्ना गतिविधिहरू चाहिँ उसले चाहिँ प्रारम्भ गर्यो र अमेरिकनहरूले त्यसलाई पनि नेपाल सन्दर्भमा के भन्दा प्रयोग गरे, हैन। त्यसलाई पनि उनीहरूले नेपालको सन्दर्भमा प्रयोग गरे। जस्तो यो मदन भण्डारी हत्याकाण्डदेखि जेनजी मुभमेन्टसम्मको श्रृङ्खला त्यो एउटै श्रृङ्खला अन्तर्गत जोडिएको भन्दा चाहिँ फरक चाहिँ नपर्ला। त्यसपछि उनीहरूले गिरिजा प्रसादले शेरबहादुर देउवालाई गृहमन्त्री बनाइसकेपछि उनीहरू काङ्ग्रेसभित्र, उनीहरू जस्तो काङ्ग्रेसभित्र छन त काङ्ग्रेस पश्चिमाकै थियो, तर पनि उनीहरूले एउटा पपेट खोजे। त्यसका निमित्त उनीहरूले शेरबहादुर देउवालाई जुलियाचाङ ब्लकको मध्यस्थतामा, त्यसमध्ये आर्जु राणाको विवाह गराइदिए। त्यो मध्यस्थता गर्ने एउटा मध्येका अहिलेका 47को संविधान पुनर्स्थापना भन्ने देवेन्द्रलाल नेपाली पनि हुनुहुन्छ। यो बुझिराख्नु होला, यो एकदम क्वाइन चाहिँ गरिराख्नु होला, पात्रहरू कसरी कहाँ प्रयोग हुन्छन् भन्ने कुरा एकदम बुझ्न चाहिँ जरुरी छ, हैन।
गरिदिए र तिनी देउवा गृहमन्त्री रहेको अवस्था र गिरिजाप्रसाद प्रधानमन्त्री रहेको अवस्थामा मदन भण्डारीको हत्या गरियो। यो कस्तो छ कि सिक्वेन्स कस्तो छ? र अहिले विद्या भण्डारीको सदस्यता रोक्न देउवा र ओली एकैपटक आए। जस्तै एउटा शब्द तपाईँहरूले कतिको याद गर्नुभएको छ, यो जब राजनीतिक पुनरागमन विद्या भण्डारीको तपाईँको चाहिँ हुने उहाँले निर्णय गर्नुभयो, उहाँ सेनाको परमाधिपति हामीले नोटिस गरेका छौँ भन्ने शेरबहादुरको अभिव्यक्ति चाहिँ तपाईँहरूले हेर्नु भएको छ नि। त्यसकारण यो अहिलेको एमाले वा यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्ने छ माधव नेपालको, यो मदन भण्डारीका हत्याराहरूले नेतृत्व गरेको पार्टी हो। यो आम रूपमा बुझ्न जरुरी छ। यो दुइटै हत्याराहरू हुन्, यो कुनै डाउटै नहोस्। त्यहाँबाट तपाईँको चाहिँ के भन्दा यो उनीहरू यता पार्टीतर्फ पनि खेल्न थाले र अब उता जस्तो माओवादी हिंसा किन सुरु गरियो भन्दा माओवादी हिंसा चलाइसकेपछि हतियारको प्रश्न आउँछ, सेनाको प्रश्न आउँछ, त्यसपछि सेनाभित्र खेल्न सजिलो हुने भयो। र माओवादी हिंसाको प्रारम्भ नै दरबार हत्याकाण्डको गुरु योजना अनुसार सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको छ। भनेपछि तपाईँको चाहिँ चिनिया मित्रहरू कहाँ हुनुहुन्छ होइन? अब मदन होइन मूल सेन्टरलाई तपाईँको चाहिँ छुँदै नछोइकन तपाईँको चाहिँ साइडबाट तपाईँको नेपालमा स्थिरता खोज्ने उहाँहरूको त्यो पटमूर्खताले नेपालमा चाहिँ काम गर्दैन। त्यसकारण चिनियाहरूले हार्ड पावर प्रयोग गर्नुको विकल्प छैन, मैले चाहिँ देख्दिनँ है। सफ्ट पावरबाट मलाई चाहिँ के भन्दा नेपालमा काम गर्ला जस्तो चाहिँ लाग्दैन। सफ्ट पावर त उहाँहरूले प्रयोग गर्नुभयो होइन, गिर्जाकी छोरीलाई रक्तचन्दन तस्कर गर्न छुट गराइदिएर गिर्जा मार्फत लबिङ पनि गर्नुभयो। माओवादीका नेताहरूलाई सुन तस्कर गर्न चाहिँ के भन्दा छुट दिएर त्यो पनि उहाँहरूले गरेकै हो सफ्ट पावर होइन। उहाँहरूको सफ्ट पावरले कति काम गर्यो भन्ने कुरा त अब अहिले हेर्न जरुरी छ नि त। अन्तिममा गएर लिम्पियाधुरा लिपुलेक र कालापानीमा तपाईँको झन् भारतसँग हात मिलाउनु भयो। यस्तो कुटनीतिले काम गर्दैन नेपालको सन्दर्भमा। त्यसपछि दुईटा कुरा सँगसँगै बढे, एमालेभित्र गैर सरकारी संस्थाहरू सँगसँगै बढे 51 सालपछि र 52 सालमा तपाईँको माओवादी हिंसा प्रारम्भ भइसकेपछि अब माओवादी मार्फत अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल, त्यसपछि तपाईँको के भन्दा हतियारको अब माओवादीलाई देखाएर, किनभने चलाउनु त त्यही सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले चलाएको छ, त्यो माओवादीलाई देखाएर त्यसपछि हतियारको अब खरिद बिक्री होइन अब यो चाहिँ के भन्दा बढ्न थाल्यो होइन। त्यसपछि अमेरिकनहरूलाई के भन्दा सेनाभित्र उनीहरूलाई खेल्न पनि के भन्दा चाहिँ सहज भयो। र त्यसपछि सेनाका केही जनरलहरूले कसरी उनीहरूले ती आर्टिकलहरू मैले नामै सार्वजनिक न कसरी लेख्न थाले भने उनीहरूले भियतनामी युद्धको नमुना रहेको लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको माग गर्दै उनीहरूले आर्टिकल नै लेख्न थाले। र यसले त्यति बेला तपाईँको के देखियो भने सेनाको उच्च तहमा अमेरिकी प्रभाव विस्तार भएको अनुमान चाहिँ के भन्दा सहजै अनुमान गर्न सकेको थियो। उनीहरूले त्यो भियतनामी युद्धको नमुना रहेको लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको माग गर्दै उनीहरूले चाहिँ त्यो आर्टिकल किन लेखे भने जो 70को दशकमा भियतनाम युद्ध भएको थियो होइन, त्यो भियतनाम युद्ध, त्यो भियतनाम वार त के भन्दा अमेरिकनले गरेका थिए र त्यसको प्रतिरोध त्यहाँका जनताले गरेका थिए भने उनीहरूले आफैले माओवादी चलाएको छ सेनाको स्पेसल अमेरिकन टास्क फोर्सले, अनि यो के भन्दा कम्युनिस्ट क्रान्ति भनेर त्यो खालको उनीहरूले उ दिएर त्यो किसिमले उनीहरूले भियतनामी युद्धको नमुना रहेको लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसन होइन त्यस किसिमको के भन्दा सहयोग, त्यस किसिमको अनुदान उनीहरूले चाहिँ के भन्दा त्यस किसिमको पश्चिमले सहयोग गर्नुपर्छ भन्ने खालको आलेखहरू उनीहरूले चाहिँ लेख्न थाले।
किनभने भियतनामको त्यति बेला भियतनाममा होचिमिनले चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको थियो र भियतनामी कम्युनिस्ट शक्तिका विरुद्ध लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसन विधि अमेरिकाले अपनाएको थियो त्यति बेला, हैन। तथापि अमेरिकाको त्यति बेला त्यहाँ हार भयो, त्यो किन भन्दा भियतनामी जनता नै उत्रिए र त्यही विधि नेपालमा प्रयोग गर्नुपर्छ। विशेष त माओवादी देखाइयो क्या, जस्तो माओवादीका विरुद्ध त्यही विधि आवश्यक छ भनेर सैन्य जनरल, कतिपय सैन्य जनरलहरूले त्यति बेला आर्टिकल लेख्न थाले। अनि त्यसकारण यो जस्तो माओवादको आवरणमै त्यो हिंसा किन प्रारम्भ गरियो भन्ने कुरा यहाँ महत्त्वपूर्ण छ क्या। पछि पो तपाईँको त्यो अब चिनियाबहादुर बस्नेतले खोलिदिनु भयो, तपाईँको जुन के भन्दा माओवादीको सेनासँगको सम्बन्ध, प्रज्वल शमशेरसँगको सम्बन्ध, र हामीले त त्यो पढेर नै बुझ्यौँ, होइन। त्यति बेला तपाईँको यो आर्टिकल पढ्दाखेरि त यो होला भन्ने लाग्यो हामीलाई पनि, हामीले त यतिकै त बुझेका थिएनौँ। भन्नुहोस् न, यो अहिलेको जेनजी उमेरको हामीले 22-23 वर्षको उसमा यो 23-24 वर्षको उमेरमा यो आर्टिकलहरू पढ्दाखेरि यो होला भन्ने लागेको थियो। यो माओवादी यसरी सेनासँग जोडिएको छ, सेनाको यो तब्काले चलाएको छ, यसरी सेनाबाट संरक्षित छ, माओवादी हिंसा भन्ने कुरा त थिएन। त्यसले प्रश्न माओवादी हिंसाको मात्रै होइन कि त्यो माओवादी हिंसाको अर्को पार्ट अहिलेको जेनजी हो, यो बुझ्नु जरुरी। त्यति बेला उनीहरूले माओवादको ब्यानरमा चलाए। त्यो समय जसरी अफगानिस्तानमा उनीहरूले तालिबानको ब्यानरमा चलाए नि त, किन अफगानिस्तानमा इस्लामको नारा बिक्री हुन्थ्यो, त्यसकारण तपाईँको जुन अमेरिकनहरूले मुजाहिद्दिन तपाईँको जुन के भन्छ तालिबान चलाए। जस्तो नेपालमा राष्ट्रवाद कम्युनिस्ट नारा अब बिक्री हुन्थ्यो, जस्तो त्यो त के भन्दा शीतयुद्ध कालदेखि नै उनीहरूले लगानी लगाएका छन् नि रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त चीन, उत्तर कोरिया, क्युबा जस्ता मुलुकको वरिपरि रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त सिआइएले के भन्दा नेपालमा लगानी लगाए। त्यो पुष्पलालदेखि नै तपाईँको चाहिँ त्यो लगानी चाहिँ के भन्दा अमेरिकनहरूले लगानी लगाए, होइन, किनभने सिक्लास राणाबाट आएको तपाईँको चाहिँ पङ्क्ति, त्यसकारण यहाँ सबभन्दा बढी एट्याक चाहिँ के भन्दा रायमाझी र मनमोहनमाथि भयो, होइन। त्यो लगानी त उनीहरूले शीतयुद्ध कालदेखि लगाएका छन्, होइन। जस्तो गद्दार दङ स्याओप्याङ, होइन, त्यो यहाँ लेख्न लगाए, किनभने तपाईँको तङ स्याओप्याङ चिनमा पुनर्स्थापित भइसकेपछि यो त बढी चौथो महाधिवेशन यो माओवादी धाराले चाहिँ लिएर गयो, एकता केन्द्र धाराले लिएर गयो, होइन। अब भनेपछि त्यो जग त उनीहरूले नै निर्माण गरेका थिए, त्यसकारण अब त्यो रिडिङ उनीहरूले गरेका थिए। अब यता प्रचण्ड के भन्दा युएसएडको कर्मचारी थिए, होइन, भनेपछि ठ्याक्क उनीहरूले राप्ती भेरी एकीकृत परियोजना, त्यो अमेरिकन प्रोजेक्ट थियो, त्यो ठ्याक्क 52 सालमा सकिने बेला भयो, राप्ती भेरी एकीकृत विकास परियोजना पनि सकिने र माओवादी हिंसा पनि प्रारम्भ गर्ने, ठ्याक्कै त्यो तपाईँको चाहिँ मिलाएर भएको छ क्या। र अब मदन भण्डारीलाई मारिसकेपछि एमाले भित्र एनजिओ पनि खुल्ला गराए उनीहरूले माधव नेपाल आइसकेपछि, र त्यसलाई ग्रासरुटसम्म ल्याए र त्यसको जगमा अहिलेको जेनजी आन्दोलन उठ्यो। अनि किन भन्दा अब यिनीहरूको तपाईँको औचित्य सकियो क्या। जस्तो पश्चिम बङ्गालमा मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, यो दिल्लीमा गएको त सबभन्दा ठुलो एनजिओको अफिस त प्रकाश कराटको श्रीमतीको छ। अब प्रकाश कराट त्यति बेला भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको महासचिव, यहाँ एमालेको महासचिव माधव नेपाल भए जस्तो सबभन्दा ठुलो अफिस दिल्लीमा। यो पुष्पलाल सुष्पलाल भन्नेहरू यी चाहिँ नि यो भन्नेहरू सबै त्यहीँकै हो। उनीहरूको तपाईँको के भन्दा औचित्य सकियो। त्यसपछि जस्तो अहिले ल्याएको छ नि केरलाले गरिबी मुक्त भनेर, केरला भनेको कृषि ऊ हो बाहुल्य, होइन, त्यहाँ कम्युनिस्ट भएको हुनाले गरिबी मुक्त भनेर अहिले फेरि ल्याएको छन् क्या। एकदम हेर्नुहोस् कसरी आएको छ भन्ने कुरा, कसरी उनीहरू तपाईँको चाहिँ यो डिप स्टेट कसरी खेल्छ भन्ने कुरा तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसैले जब त्यति बेला लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको कुरा आयो, माओवादीले देखाएर सेनाका जनरलहरूले भियतनाम वारको इक्जाम्पल दिएर अब यस किसिमको सहयोग नेपाली सेनालाई आवश्यक हुन्छ भनेर उनीहरूले लेख्न थाले। त्यसले के देखिन्छ भने सेनामा अमेरिकनहरूको राजनीति र शक्तिको प्रभाव प्रभावशाली रूपमा बढेको थियो भन्ने कुरा अहिले आउँदाखेरि त्यो देखिन्छ कि त्यो चाहिँ के भन्दा त्यति बेलै देखिरहेछ। त्यसले त्यत्तिकै तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड त भएको छैन। अब अब त्यति बेला राजा वीरेन्द्र रहेको हुनाले उहाँले के भन्दा शान्ति सेनाले नचलाउने र आन्तरिक शान्ति, राजाले आन्तरिक तपाईँको चाहिँ के भन्दा शान्तिका लागि सेना नचलाउने उहाँले त्यो अडान चाहिँ तपाईँको चाहिँ लिइसकेपछि सेनाका उच्च अधिकारीहरूको त्यो योजना कार्यान्वयन भएन। उनीहरूले जो भियतनाम इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको नाममा, लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको नाममा उनीहरूले जो भियतनामको अमेरिकी मोडललाई नेपालमा भित्राउन खोजेका थिए त्यसलाई राजा वीरेन्द्रले चाहिँ के भन्दा कार्यान्वयन हुन दिनु भएन। किनभने त्यो माओवादी सेनाले चलाएको छ भन्ने त वीरेन्द्रलाई त थाहा थियो नि। यही हो कि कङ्ग्रेसहरूले नबुझेकै यही हो। अनि सेना प्रयोग गरे भए सिद्धिन्थ्यो। अब यसलाई यहाँ कसरी लगिदियो भन्दा सेना विरुद्ध तपाईँको चाहिँ माओवादीसँग राजा वीरेन्द्रको अघोषित कार्यगत एकता भनेर त्यही सेनाको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका पत्रकार, फन्डिङ बुद्धिजीवी यिनीहरूले यसरी प्रचारात्मक रूपमा लगिदिए। हेर्नुहोस् यो आम नेपालीले, त्यसकारण यो कङ्ग्रेसहरू यही हो, सबभन्दा कङ्ग्रेसहरूको बेकुफी भनेकै यही हो। यो अहिले पनि छ, अहिले पनि त्यो कङ्ग्रेसका मान्छेसँग तपाईँको चाहिँ बस्नु हो भने अब गोविन्दराजजीलाई नै भ्रम छ यो, होइन, भ्रम थियो भनौँ न। मैले त पटक पटक भन्छु तपाईँहरूलाई राजा र अब तपाईँको चाहिँ राणा तपाईँको चाहिँ बिचको कहिले पनि कन्फ्लिक्ट चाहिँ बुझ्न सक्नु भएन। यो सेना एकीकरणको लिगेसीको सेनै होइन, होइन, त्यो बुझ्या भए तपाईँको आजको स्थिति पनि आउँदैन थियो। तर कङ्ग्रेसमा यो रिडिङ चाहिँ नि एकदमै कमजोर रिडिङ हो, होइन। यो भ्रम गोविन्दराजजी जतिको मात्र थियो भनेपछि अब अरू यी लठुवा कङ्ग्रेसका त के कुरा गर्ने, यी त के का काङ्ग्रेस हुन र यो काहीँ न काहीँका यी चाहिँ तपाईँको तीन तिरका गुप्तचरहरू होइन। उहाँ भनेको नेपालको भन्दा तपाईँको ब्युरोक्रेसी मेसिनरी टप बुझेको मान्छे हो, होइन। त्यत्तिको बुझाइ भएको अहिलेको जीवन्त लिडरसिपहरूमा मेसिनरी त्यत्तिको बुझेको लिडरसिप चाहिँ छैन। किनभने मैले पनि धेरैसँग बसेको छु, होइन, धेरैसँग अन्तर्क्रिया गरेको छु, मेकानिजमलाई त्यति गहिरोसँग बुझेको चाहिँ तपाईँको चाहिँ छैन, होइन। यो शेरबहादुर ओली प्रचण्ड भनेका त यी त लठुवाहरू हुन् नि, यस्ता लन्ठुवाहरूले चाहिँ त्यो चाहिँ तपाईँको हाई होई त्यो शेखर कोइरालाले के बुझ्नु त्यो, होइन। यहाँ शेखर शेखर भनेका छन् त ताइन त्यहीको, होइन, त्यो सुन्ने पनि जानकारी छैन। यो हो कङ्ग्रेसले बुझ्न नसकेको कुरा। त्यसैले राजा वीरेन्द्रले यो वार्ताबाट समस्याको निकास निकाल्ने, वार्ताबाट समस्याको निकास निकाल्ने र सेना परिचालन गर्न उहाँले नमानेको कुरा उहाँको अघोषित कार्यगत एकता भएर होइन, त्यो लिट्टे नै हुँदै थियो यदि दरबार हत्याकाण्ड नभएको भए, होइन। त्यो के थियो भन्दा सेनाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ। यो माओवादी देखाएर ठ्याक्क अमेरिकनले चाहिँ सेना कब्जा गर्न खोजेको छ। त्यही लो इन्टेन्सिटी कन्फ्लिक्ट अपरेसनको नाममा ठ्याक्क चाहिँ के भन्दा अमेरिकनले सेना आफ्नो हातमा लिन खोजेको। त्यो कुरा राजा वीरेन्द्रलाई के भन्दा जानकारी थियो। त्यसकारण उहाँले यो सेना प्रयोग गर्न नदिनुको मूल कारण चाहिँ यो थियो, होइन। तर यसलाई कसरी तपाईँको चाहिँ प्रचार गरिदिए भने उनीहरूले, होइन, उनीहरूले प्रचार कसरी गरिदिन्छन् भने एज अ होल यो चाहिँ तपाईँको के भन्दा माओवादीसँग वीरेन्द्रको अघोषित कार्यगत एकता थियो भनेर प्रचार गरिदिए। मिडियाले पनि त्यो किसिमले प्रचार गर्दै, माओवादी आफैले त्यो किसिमले प्रचार गर्यो, होइन। यहाँको तपाईँको चाहिँ के भन्दा विशेष त त्यो सेनासँग जोडेको, जस्तो त्यही भएर यो विषयमा जस्तो युवराज घिमिरे, युवराज गौतमहरूले यो लेख्छन् कहिले, यो कहिले पनि लेख्दैनन्, किन भन्दा त्यहीँ जोडिएका हुन् यिनीहरू सबै। यो कहिले तपाईँको चाहिँ लेखेको, जस्तो सौरभहरू यो विषयमा कहिले बोल्छन्, होइन। यस किसिमका अन्तर्वार्ता टीकाराम यात्रीहरूले कहिले ल्याउँछन्, सुधीर शर्माहरूले कहिले ल्याउँछन्, नारायण वाग्लेहरूले कहिले ल्याउँछन्, कान्तिपुरले कहिले छाप्छ, होइन। जस्तो कार्टर सेन्टरको संयोजक नै अध्यक्ष रहेको नयाँ पत्रिकाले कहिले ल्याउँछ कृष्ण ज्वाला देवकोटाले। अर्को याद गर्नु होला, नयाँ पत्रिकाको तपाईँको चाहिँ के भन्दा संस्थापक अध्यक्ष कार्टर सेन्टरको संयोजक दुमन थापा, त्योभन्दा पहिला बेलायतमा लगेर MI6ले तालिम दिएर सम्पादक बनाएर ल्याएको छ कृष्ण ज्वाला देवकोटालाई। यो कति बुझ्नु भएको छ तपाईँले? त्योभन्दा पहिला बेलायत चाहिँ गएको छ, त्यो बेलायतको 10 सनको मोडलमा ल्याइएको यहाँको मिडिया, यहाँका पत्रकार, त्यहाँ काम गर्ने नोकरहरू, होइन। अस्ति एकजनाले भन्नुभयो, उहाँको कुरासँग फेरि विमति होइन, प्रतीक प्रधानको कुरासँग, यो पार्टीका झोला बोकेकाहरूले ल उहाँले कुकुरसँग तुलना गर्नुभयो, होइन उनीहरू त कमसेकम कुकुर होला, तर प्रत्येक प्रधानजी जस्ता फेरि सुँगुर हो टोयलेट खाने, कुकुरसँग तुलना हुँदैन, कुकुर वफादार हुन्छ। किन प्रत्येक प्रधान जस्ता टोयलेटहरू हुन्? उनीहरू भनेको पश्चिमी एनजिओबाट सञ्चालित छ होइन। उनीहरूको पत्रकारिता के हो त? जार्गन होइन, कहिले यथार्थता चाहिँ बाहिर ल्याएका छन्? उहाँ काठमाडौँ पोस्टको सम्पादक हुँदा होइन मदन रेग्मीको आर्टिकल तपाईँको के भन्दा ज्ञानेन्द्र केन्द्रित गरेर उ गरेको छाप्ने, सेनाको विषयमा कहिले प्रत्येक प्रधानले चाहिँ के भन्दा लेख्ने हिम्मत गरेका छन्? त्यो व्यक्तिले गरेर हुने कुरा हो। अनि उनी अहिले यहाँ आदर्शको ऊ दिन आएका छन् होइन, परशु प्रधानको छोरो, यो दरबारले पालेका मान्छेका छोराछोरी भएर सबै चाहिँ तपाईँको के भन्दा अमेरिकनले पक्रेको छ। अब परशु प्रधान एकदम दरबारसँग नजिक मान्छे, नेपाल एकीकरणको पक्षधर, हेर्नुहोस् जस्तो कृष्ण पहाडीको बाउ नै भन्नुहोस्, एकदम नजिक मान्छे। जस्तो यो तपाईँको अब भेषबहादुर थापा नजिक, भेषबहादुरको छोरी हेर्नुहोस् मञ्जुश्री थापा कसरी प्रयोग गरेको छ, पाटनका दीक्षितहरू हेर्नुहोस् कसरी प्रयोग गरेको छ। यसरी तपाईँको सिआइएले प्रयोग गरेको छ क्या पात्रहरू। अब यो त के भन्दा स्पेसल सेनाको अमेरिका छ। अब यहाँ कसरी तपाईँको यस्तो, अब यहाँ यो फेरि तपाईँको के भन्दा त्यो आर्मीको स्पेसल अमेरिका टास्क फोर्सलाई बचाउनका निमित्त यो यसो तपाईँको के भन्दा भारत अमेरिका ओ को कुरा गरे जस्तो गरेर ठ्याक्कै त्यो सेन्टरलाई बचाउने किसिमले चाहिँ लेख्छन् होइन यहाँका तपाईँको पत्रकारहरू, यहाँका प्रोफेसरहरू, यहाँका बुद्धिजीवीहरूले। त्यस्तै तपाईँको एकजना प्रोफेसरले लेखे होइन, यो जस्तो यो कसरी आएछ भन्दा जस्तो हिमाल खबर पत्रिकाको 16 पुस 2060 मा एउटा तपाईँको आएको छ। अब हिमाल खबर पत्रिका के हो भन्दाखेरि जर्ज सोरोसको ओपन सोसाइटीको लगानी भएको, युरोपियन चर्चको पनि लगानी भएको र यसको यो के भन्दा सिआइएसँग जोडिएको तपाईँको जुन मिडिया मिसन पनि हो होइन। यो त के साउथ एसियन हिमालमा तपाईँको जुन जर्ज सोरोसको लगानी भएको कुरा त ओपनली आयो नि, यो त लुकेको कुरै भएन, सार्वजनिक रूपमै आयो। अब यो त होइन, त्यो मैले मेरो सामाजिक सञ्जालबाट पनि तपाईँको जुन सेयर गरेको छु मैले त्यो लिस्टै त्यो एन्टेना फाउन्डेसनदेखि साउथ एसियन हिमालसम्मको त्यो आयो। अब त्यसमा तपाईँको जस्तो के लेखेको रहेछ भने हेर्नुहोस्, भाइ धीरेन्द्र मार्फत माओवादीसँग राजा वीरेन्द्रको सम्पर्क हुन थालेको रिपोर्ट होइन, सर्ली ग्रेनी मार्फत एलेन डन अमेरिकी जासुसी क्षेत्रमा काम गर्ने कहाँ खबर पुग्ने तथा दिपेन्द्रकै माध्यम हुँदै भारतीय जासुसी संस्थामा कुरा पुग्ने कार्यले पनि भारतीय तथा अमेरिकीहरू राजाले कुनै कदम चाल्नुभन्दा पहिले नै समाप्त नै पारिदिने योजनामा लागे भनेर यो एउटा। र वास्तवमा यस्तो कार्यले भारत अमेरिकी गठबन्धनका स्वार्थमा सिधै धक्का लाग्ने अवस्था रहेको थियो। कम्बोडियामा नरोत्तम सिमानुकको भूमिकाले अमेरिकाको पराजयको इतिहास नेपालमा दोहोरिने सम्भावना त घटनाले देखाउँछ। यो अवस्था विश्वका कम्युनिस्ट विरोधीहरूका लागि पाच्य थिएन भनेर उनीहरूले के भन्दा त्यो माओवादीले कम्युनिस्ट देखाउन खोज्छन् क्या। यहाँ हेर्नुहोस् है, जबकि उनीहरूले नै चलाएका छन्। उनीहरूको हित प्रतिकूल कुनै कदम उठ्नुभन्दा पनि पहिले नै त्यस्तो काम रोक्न आवश्यक ठानेर दरबार हत्याकाण्डको षड्यन्त्र त उनीहरूले रचेनन् भनेर प्रश्न उठाउने ठाउँ रहेको छ। सेनामा विदेशी प्रभाव र पैसाको बल बढेको कुरा त पछि गएर एक पत्रकारले लेखेका छन्। आज हरेक क्षेत्रमा हस्तक्षेप नभए पनि विदेशीहरूको क्रियाशीलता भने सबै क्षेत्रमा बढेको छ। गैर सरकारी संस्थाहरूलाई पैसा र टेवा, सरकारले बजेट विकासको सिङ्गो अभिभारादेखि शाही नेपाली सेनाको ह्वात्तै बढेको खर्चको चेकबुकमा सही गर्नेसम्म होइन भनेर उनीहरूले यसरी तपाईँको भ्रमित पारिदिने। जबकि तपाईँको चाहिँ धीरेन्द्रसँग वार्ता गर्दा त के भन्दा सहसेनानी दिलीप रायमाझी नै हुनुहुन्छ नि, त्यो सेनालाई जानकारी नभएको भन्ने विषय त होइन। सेनाको सहसेनानीलाई नै के भन्दा राखेर भाइ धीरेन्द्रले वार्ता गर्नुभएको छ भनेपछि त्यो त तपाईँको के भन्दा त्यो अलग रूपमा गरिएको कुरा त होइन नि त, होइन। त्यसैले उनीहरूले होइन, त्यसैले उनीहरूले जो अहिले यो स्पेसल अमेरिकन टास्क फोर्सलाई त त्यो विषयलाई प्रवेश गर्न नदिएर साइडका विषयहरू ल्याएर भ्रमित पार्ने कोसिस गरेका छन्। त्यो सबभन्दा बढी भ्रमित पारेर लेख्ने भनेको चिनिया आवरणका पश्चिमाहरूले। त्यसकारण मैले चिनिया दूतावासमाथि पटक पटक प्रश्न उठाएको र चिनिया जनमुक्ति सेनाले यो कुरा हेक्का राखोस्। सबभन्दा बढी भ्रमित गरेर लेख्ने चिनिया आवरणका पश्चिमाहरू। त्यसकारण अत्यन्तै खतरनाक छन् चिनिया आवरणका पश्चिमाहरू। त्यसले पहिला चिनियाहरूलाई आफूभित्रबाट सुरु गर्न जरुरी छ। त्यसैले यो ठ्याक्क नेटोको तपाईँको चाहिँ अर्को रूपमा नै नेपाललाई लैजाने रणनीति अन्तर्गत यस खालका गतिविधि भएका छन्। जस्तो नेटोले संयुक्त राष्ट्रसङ्घको भूमिकालाई पनि उसले चाहिँ के भन्दा कमजोर बनाएको छ। जस्तो उसले शान्ति स्थापना गर्ने भन्दै संयुक्त राष्ट्रसङ्घको मूल्य मान्यतामा प्रहार गरेको छ। अमेरिकी सिनेटले नेटोमा भारतलाई पनि सामेल गर्ने विधेयक नै पारित गरेको छ। त्यो त अमेरिकी सिनेटले पारित गरेको हो। अनि एकातर्फ एफबीआई मार्फत र एफबीआई सीआईए को शाखा, अर्कोतर्फ भारत यता क्वाडमा, यता तपाईँको अमेरिकी सिनेटले नेटोलाई भारतमा सामेल गर्ने भन्दै चाहिँ तपाईँको चाहिँ यो विधेयकै पारित गरेको छ र अमेरिकाले भारतलाई दक्षिण कोरिया र इजरायल जस्तै सहयोगी देशको दर्जा दिएको छ। त्यसले यस घटनाबाट के हुन्छ भने अमेरिकालाई भारतसँग मिलेर मानवीय सहायता र आतंकवाद विरुद्धको लडाईँ तथा समुद्री सुरक्षाका लागि उसले चाहिँ के भन्दा अमेरिकासँग मिलेर काम गरेको छ। यो अहिले एकछिनलाई ब्रिक्समा उभिएर, एकछिनलाई एससीओको सम्मेलनमा ऊ गएर यो तपाईँको के भन्दा दक्षिण एसियाको सन्दर्भमा भारत र चीन एक ठाउँमा आए, रुस एक ठाउँमा आए भन्ने खालको जो यो एक थरी फेरि त्यहीँकै मान्छेले त्यही अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिएकाहरूले यस खालको प्रोपागन्डा गरिदिन्छ। किनभने त्यसलाई जोगाउनु छ नि, सेनाभित्रको त्यो सेन्टरलाई जोगाउनु छ नि, होइन? यो सबभन्दा डरलाग्दो छ। त चिनिया मित्रहरूले तोड्नुपर्ने यही नै हो। त्यसकारण यहाँ राजा आउनु जानु, पुनर्स्थापित हुनु, बाहिरिनु महत्त्वपूर्ण कुरा होइन कि गणतन्त्र र तपाईँको राजतन्त्र भनेको महत्त्वपूर्ण कुरा होइन। मुख्य कुरा सेनाको स्पेसल अमेरिकी टास्क फोर्स हो। त्यसैले अब यसलाई अहिले अमेरिकनहरूले चीनबाट लगातार खतरा बढेको भन्दै नेटोमा सामेल हुने मुलुकहरूको सङ्ख्या उनीहरूले चाहिँ के भन्दा बढाइरहेका छन्। त्यसमा नेपाल पनि परेको छ। र नेटोले राजनीतिक आर्थिक सम्बन्धलाई मजबुत बनाउन पारस्परिक सहयोगलाई प्राथमिकतामा दिने भन्दै विश्वमा सामरिक होडको खतरा चाहिँ नेटोले निम्त्याइरहेको छ भने यहाँ इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उनीहरू एमसिसी, एसपीपी र लिलीप्याड अन्तर्गत चाहिँ तपाईँको चाहिँ आइरहेका छन्, होइन? यसमा सेना जोडिएको छ, त्यही स्पेसल अमेरिकन टास्क फोर्स यहाँ जोडिएको छ। र भूराजनीतिक दृष्टिले नेटो अमेरिका र पश्चिमको रक्षा कवच हो भने यो अमेरिका सहितका महाशक्ति राष्ट्रहरूको मोर्चा पनि हो र बहुध्रुवीय विश्वको समाप्ति र पुँजीवादी विश्व निर्माणको अभियान पुरा गर्न आज पनि नेटोलाई उनीहरूले अत्यन्तै शक्तिशाली बनाउने प्रयत्न अन्तर्गत छन् र उनीहरूले नेटोलाई सशक्त बनाएका छन्। त्यसैले सन् 2002मा भएको नेटोको प्राग शिखर सम्मेलनले ऱ्यापिड रेस्पोन्स फोर्स RRF गठन गरेको छ र त्यही नेपाललाई पुर्याउन खोजिएको छ, हैन। जस्तो पूर्व 1991मा जब सोभियत सङ्घ विघटन भयो, त्यो सोभियत सङ्घबाट अलग भएका कतिपय मुलुकहरू यति बेला नेटोको सदस्य बनेका छन् र नेपाललाई पनि उनीहरूले त्यस्तै बनाउन खोजेका छन्, त्यही अवस्थामा लैजान खोजेका छन्। र विश्व यो जो बहुध्रुवीकरणतर्फ विश्व गइरहेको छ त्यसलाई रोक्ने उनीहरूको रणनीति अन्तर्गत यी गतिविधिहरू तीव्र रूपमा बढेका छन् र यसको प्रभाव तपाईँको के भन्दा नेपालमा परेको छ।
र यहाँको जति पनि त्यो यो वामपन्थी तबका छ, अर्थात् कम्युनिस्ट ट्रेडमार्क बोकेको तबका छ, यो तबका यो मिसनभन्दा बाहिर चाहिँ छैन, हैन। र यसको नसो कहाँ छ भन्दा त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग छ, हैन। यो त अहिले तपाईँको जुन अब अहिलेको जेनजी मुभमेन्टमा यो शेरबहादुरहरू ओलीहरू क्रस फायरमा परेको भनेको त उनीहरू बिचको अन्तर्विरोध हो कि उनीहरू बिचको अन्तर्विरोध बिचको चाहिँ यो हो। जस्तो सद्दाम हुसेनलाई पनि पहिला प्रयोग गरेपछि पछि अमेरिकनले तपाईँको चाहिँ सिद्ध्यायो नि त, होइन। किनभने रेजा शाह पल्लवीलाई 1979 को इस्लामिक क्रान्तिले विस्थापित गरिसकेपछि 8 वर्षको युद्ध भनेको सद्दाम हुसेन रेजा शाह पल्लवीलाई स्थापित गर्नका निमित्त लडेका छन् अमेरिकी तपाईँको पहलमा इरानसँग, होइन। त्यो 1980देखि 88सम्म त्यो युद्ध भयो। त्यो 8 वर्षको जो युद्ध हो इरान र इराकको युद्ध, जस्तो इरानको पक्षमा सोभियत सङ्घ उभियो, इराकको पक्षमा अमेरिका उभियो। त्यो जो सद्दाम हुसेन अमेरिकाको बलमा लडे इरानसँग, त्यो रेजा शाह पल्लवीलाई स्थापित गर्नका निमित्त लडेको। पछि अन्तर्विरोध बढ्यो, अन्तर्विरोध बढिसकेपछि उनीहरूले सद्दाम हुसेनलाई पनि सिद्ध्याइदिए। त्यसले अहिले जो यो तपाईँको जुन ओली अथवा शेरबहादुरसँगको अन्तर्विरोध भनेको त्यही हो। त्यही भएर त सुरक्षित राख्यो नि त सेनाले। राजा वीरेन्द्र त सुरक्षित राखेका थिएन, तर ओली, शेरबहादुर, तपाईँको जुन माधव नेपाल, प्रचण्डहरूलाई त सेनाले सुरक्षा दियो नि। राजालाई दुईटा सैनिक गणभित्र सुरक्षा नदिएको सेनाले, होइन, जबकि राजाका एडिसी छन्, युवराजका एडिसी छन्, सैनिक सचिवालय छ, सेनाका दुईटा गण छन्, होइन, 3-4 हजार सेनाको सुरक्षा घेरा छ, त्यहाँभित्र सुरक्षा नदिएको सेनाले हाम्रो सुरक्षा जिम्मा होइन भनेर अभिव्यक्ति दिइराख्ने सेनाले, सेनाको प्रधान सेनापतिले त्यो अभिव्यक्ति दिइरहेको अभिव्यक्ति त सेनाको पनि त हो नि, होइन? प्रज्वल शमशेरले दिएको अभिव्यक्ति सेनाको होइन, हाम्रो सुरक्षा जिम्मा होइन भनेर आज पनि उनी त्यो बोलिरहेका छन्, होइन। अब तपाईँको सेनाको त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका पत्रकारहरूले आज पनि त्यो अन्तर्वार्ता दिएर सफाइ दिन चाहिँ के भन्दा चाहिँ खोजिरहेका छन्। भनेपछि त्यो सेनाले प्रचण्ड, ओली र ओली, शेरबहादुर, माधव नेपालहरूलाई त सुरक्षा दियो नि त, किनभने अझै उनीहरूको प्रयोग बाँकी होला, बार्गेनिङ होला, होइन। अन्तर्विरोधको बिचमा तपाईँको के भन्दा यिनीहरूलाई हेलिकप्टरबाट लिएर गयो, सत्ता पो यिनीहरूको गयो त, सत्ता पो शेरबहादुर र ओलीको रहेन, होइन। राजा वीरेन्द्रको त सत्ता मात्र नरहेको होइन नि, परिवारै कत्ल्याम गरियो नि, होइन, परिवारै कत्ल्याम गरियो। भनिसकेपछि अब यिनीहरूलाई त के भन्दा चाहिँ जोगाइयो। किन जोगाइयो भन्दा तपाईँको बार्गेनिङको लागि जोगाइयो, किन उनीहरूकै मान्छे हो नि त, होइन। जस्तो उनीहरूको वफादारी त ननिभाएको भन्नाले क्रस फायरमा पर्यो, त्यो देखिन्छ नि। त्यसले चिनिया मित्रहरूले त्यो स्पेसल अमेरिकन टास्क फोर्स जबसम्म तपाईँहरूले तोड्न सक्नुहुन्न र ग्रासरुटबाट संरचना निर्माण गर्न तपाईँहरूले चाहिँ सक्नुहुन्न र यही पश्चिमाका मान्छेहरूले बोकेर तपाईँहरूले चेक एन्ड ब्यालेन्सले कुनै पनि तपाईँको परिणाम चाहिँ निस्कँदैन, होइन। र अब हामीले चिनिया आवरणको वेस्टर्नको हामीले भण्डाफोर गर्छौँ भने, किन भण्डाफोर गर्छौँ भने यहाँ सुरक्षित रहिदिएन, होइन, सुरक्षित पनि रहिदिएन र सही ट्र्याकमा तपाईँको चाहिँ चिनियाहरू पनि आएन। त्यसकारण हामीले यो भण्डाफोर गर्नै पर्ने भयो, यो हाम्रो बाध्यता हो। नगरौँ भन्दा पनि अब अहिले आएर गर्नुपर्ने के हो भन्दाखेरि बाध्यात्मक अवस्था, होइन। मदन भण्डारी चीन गइसकेपछि उहाँको हत्या भयो। हत्या स्वयं गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा सामेल छन्। चिनियाहरू गिरिजाको छोरीलाई बोकेर हिँड्थे, होइन, हामीले नजिकबाट हेरिरहेछौँ, होइन। यहाँसम्म कि तपाईँहरू रक्तचन्दन तस्कर गर्न, अब स्पेसल अमेरिकन टास्क फोर्सले चलाएको छ माओवादी हिंसा, त्यो माओवादी नै बोकेर हिँडिदिए चिनियाहरू। त्यो तोड्नतर्फ लागेन, त्यो सेन्टर भत्काउन र तोड्न लाग्नु पर्थ्यो नि, त्यतातर्फ लागेन, होइन। उनीहरूले जे तपाईँको ल्याए त्यतै बोक्दै, अब जो आउँछ त्यो बोक्ने होला उनीहरूको, होइन। त्यसरी चाहिँ अब चाहिँ हुँदैन, किनभने अब यसको तपाईँको भण्डाफोर गर्नै पर्छ, भण्डाफोर गर्नै पर्छ।
र हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट, नेपाल एकीकरणको जगबाट हैन, त्यसले के कुरामा स्पष्ट हुन जरुरी छ भने जस्तो हामीले एमसीसीको अथवा तपाईँको झन् के भन्दा पश्चिमी बेस क्याम्प नेपाल बन्नु हुँदैन भन्ने कुरा हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले बोलेको होला। यो चिनियाहरूसँग मिल्छ होला, यो कुरा उसको राष्ट्रिय हितसँग पनि मिल्न सक्छ, तर हामीले हाम्रो राष्ट्रिय हितसँग को कुरा गरेको त चिनिया हितको लागि गरेको चाहिँ होइन। अब हाम्रो राष्ट्रिय हितको कुरा गर्दा त्यो चिनिया हितसँग पनि मिल्न सक्छ होला, त्यो हो। त्यसकारण अब आम देशभक्त साथीहरूले र राष्ट्रवादी साथीहरूले के कुरा बुझ्नुहोस् भने चिनिया ब्यानरका पश्चिमाहरूको भण्डाफोर गर्नुपर्छ, अन्यथा सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स चाहिँ के भन्दा तोडिँदैन। अब यहाँ के छ भन्दा राष्ट्रवादको ब्यानरमा पनि त्यसैले चलाएको छ, राजाको देश बचाउको ब्यानरमा पनि उसैले चलाएको छ, गणतन्त्रको ब्यानरमा पनि उसैले चलाएको छ, प्रजातन्त्रको ब्यानरमा पनि उसैले चलाएको छ, लोकतन्त्रको ब्यानरमा पनि उसैले चलाएको छ। त्यो सबैको सेन्टर के छ भन्दा त्यो वेस्टर्न सेन्टर छ। जस्तो गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई र घनश्याम भूषालमा के फरक छ र? कमल थापाजीहरूमा के फरक छ? फरक त केही पनि छैन। तपाईँ ल भन्नुहोस्, धवल शमशेर राणा, प्रज्वल शमशेर राणा, गौरव शमशेर राणा होइन, कमल थापा, गगन थापा, योगेश भट्टराई, घनश्याम भूषाल, वर्षमान पुन, जनार्दन शर्मा, नेत्रविक्रम चन्दहरूमा के फरक छ? ल फरक बताउनुहोस् त। त्यही सेन्टरले चलाएको छ, त्यही सेन्टरसँग जोडिएको छ वेस्टर्न। अब यता तपाईँको झन् विद्या भण्डारीजीको हेर्ने हो भने इन्सेक बसिया छ तपाईँको मदन भण्डारी फाउन्डेसनमा, ठ्याक्कै जर्मनसँग जोडिएको, जर्मन हुँदै अमेरिकनसँग जोडिएको छ। कसरी घेरेको छ कि? त्यसकारण सेन्टरै हो भत्काउनु पर्ने, एट्याक टु the headquarter. यो दायाँ बायाँ यताउता यो चाहिँ उसले चाहिँ के भन्दा कुनै परिणाम चाहिँ आउँदैन। धन्यवाद।